मैले कुटेको भए त हो कि भन्ने, मोटरसाइकलको साइलेन्सर पाइपले पोलेको घाउ चाहिँ अजय लुइटेलले कुटेर भएको हो भनेर मलाई तपाईँको चाहिँ के छ भने मुद्दा लाउनुहुन्छ भनेदेखि सुरेशजीको नैतिकताको कुरा हो नि। कम्युनिस्ट पार्टीका साथीहरू छुच्याइ गर्नका निम्ति अत्यन्त बढी माहिर छन्, माहिर मध्येको पनि महामाहिर चम्पादेवी गाउँपालिकामा छन्। सरकारको चाहिँ एक किसिमको रवैया र राजनीतिक प्रेसरको आधारमा सङ्घ प्रदेशका दुइटै माननीयलाई प्रयोग गरेर शक्तिको आडमा, सरकारको आडमा उहाँहरूले मलाई मुद्दा लाउन सफल हुनुभयो। 7 नम्बरको वडा अध्यक्षले अलि बढी जबरजस्त नै कुरा गरिसकेपछि मैले उहाँसँग यस्तो कुरा होइन, कर्मचारीलाई पेलेर कुराकानी रहन्न भनेर मैले त्यही अनुसारले कुरा गरेको थिएँ। र ओखलढुङ्गा जिल्लामै सबभन्दा बढी कृषिलाई बजेट विनियोजन गर्ने वडा कुन हो भन्दा चम्पादेवी गाउँपालिका वार्ड नम्बर 8 हो। सिङ्गो चम्पादेवी गाउँपालिकाको सर्वाङ्गीण विकास निर्माणको कन्डिसनलाई हेर्दाखेरि म आफू चाहिँ चित्त बुझाउँछु।
यस कार्यक्रमका प्रायोजक Ganga Vijay hotel and lodge, Siticharan नगरपालिका 12, हटिया लाइन, ओखलढुङ्गा। यहाँ खाना खाजा तथा बासको राम्रो प्रबन्ध छ।
नमस्कार, ओखलढुङ्गा खबर .com को प्रस्तुति कार्यक्रम ओखलढुङ्गा संवादमा यहाँहरूलाई स्वागत छ। म लीला सुनवार। यो कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा ओखलढुङ्गाका विभिन्न व्यक्तिहरूसँग हामी संवाद गर्ने गर्छौँ। त्यस्तै गरी आजको यो कार्यक्रममा हामीसँग चम्पादेवी गाउँपालिका वडा नम्बर 8 ओखलढुङ्गाका वडाध्यक्ष एवं नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति ओखलढुङ्गाका जिल्ला सदस्य प्रभावशाली नेता अजय लुइटेलजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन गइरहेको छु। अजयजी, यहाँलाई ओखलढुङ्गा खबर .com को प्रस्तुति ओखलढुङ्गा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ यहाँको गाउँपालिका चम्पादेवी वडा नम्बर 8 को गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् नि अहिले?
सामान्यतया चाहिँ के छ भनेदेखि हाम्रा विकास निर्माणका योजनाहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। विशेष गरी चम्पादेवी गाउँपालिकाभरि हामीले टोल टोलमा मोटर बाटो, घर घरमा धारो, चम्पादेवीका सबै घर उज्यालो अभियान अन्तर्गत गएको आर्थिक वर्षमा हामीले चाहिँ के छ भनेदेखि टोल टोलमा मोटर बाटो सम्पन्न गरेका छौँ। त्यसै गरी मेरो वडामा पनि सम्पन्न भएको छ। चम्पादेवी गाउँपालिकाकै नभएर ओखलढुङ्गा जिल्लाकै नमुना खानेपानी आयोजना अन्तर्गत एक घर एक धारोको कार्यक्रम मेरो वडामा गएको वर्ष र यस वर्ष सुरु भइरहेको छ भने विभिन्न अन्य कृषिसँग सम्बन्धित रहेका चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ। किसानहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ भन्ने कुरामा त्यतातिर ध्यान केन्द्रित भएर हामी लागिरहेका छौँ। कृषिलाई आधुनिकीकरण र यन्त्रीकरणतर्फ अग्रसर गराउनको निम्ति हामी कसरत गरिरहेका छौँ। त्यसै गरी सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचारमुक्त विधिको शासन स्थापना गर्ने र जवाफदेही सरकारको एउटा तपाईँको चाहिँ के छ भने स्थानीय तहको विशेष गरी ग्रासरुटको एउटा वडालाई व्यवस्थित बनाउने अभियान अन्तर्गत अगाडि बढिरहेको छ।
विकास निर्माणको क्रममा चम्पादेवी गाउँपालिका वडा नम्बर 8 को पहिलो प्राथमिकतामा तपाईँले केलाई राख्नु भएको थियो योभन्दा अगाडि?
मोटर बाटोलाई पहिलो प्राथमिकताको रूपमा राखेका थियौँ। हाम्रो चम्पादेवी 8मा चाहिँ मोटर बाटो एक्सेसहरू थियो, तर सवारी साधनहरूको चाहिँ के छ भनेदेखि आगमनमा समस्या थियो। हामीले अरनीको यातायातलाई पनि मेरो वडा हुँदै अहिले 9 नम्बर वडाबाट फेदगुटसम्म, फलाटे भन्ज्याङसम्म ल्याउन सफल भएका छौँ। आज मेरो वडाबाट दैनिक 3वटा चाहिँ के छ भनेदेखि बसहरू आवत जावत गरिरहेका छन् काठमाडौँदेखि भने ओखलढुङ्गाबाट पनि मेरो वडा हुँदै घोराखोरीसम्मको चाहिँ डिस्टेन्स छ।
यहाँले मोटर बाटोको कुरा गरिरहँदा नागरिकहरूको गुनासो सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा के देख्न पाइन्छ भने चाडपर्व लक्षित मोटर बाटोहरू खन्छन् वडाध्यक्षहरू, बर्खा हिउँदयाममा धुलम्मे सडकमा गुड्नुपर्छ, तर वर्षायाम आएपछि त्यो सडकहरू ठप्प रहन्छ भन्छ नि। तपाईँको पनि बाटो त त्यही खालको त होला नि, होइन?
वास्तवमा गुनासो त्यो सही छ। आज हामी तपाईँको चाहिँ पहाडी जिल्ला अन्तर्गत पर्छ ओखलढुङ्गा जिल्ला। अब गाउँ बस्ती टोल त्यस्तै छ, भिर पखेराको कारणले गर्दाखेरि वर्षायाममा अलिक बढी मात्रामा झरी पर्ने हुनाले गर्दाखेरि बाटोहरू चाहिँ के छ भने पहिरो गइदिने, खोला नालाहरूमा चाहिँ खोलाहरूले चाहिँ बाटोलाई चाहिँ डिस्टर्ब गरिदिने, बगाइदिने, त्यस कारणले गर्दाखेरि अलिकति वर्षायाममा विशेष गरी साउन भाद्र महिनामा चाहिँ अलिकति त्यो डिस्टर्बेन्ट भएको छ। सिँगै देशव्यापी रूपमा त्यस्तो हो जस्तो लाग्छ। तर हामीले एउटा सस्टेनेबल हुने लङ टर्मसँग दीर्घकालीन
देशव्यापी रूपमा यस्तै हो समस्या भनेर बस्ने कि चम्पादेवी गाउँपालिका वडा नम्बर 8 ले यसको लामो निकास खोज्ने, दीर्घकालीन निकासहरू खोज्ने?
एकदम सही कुरा हो लीलाजी। हामीले एकदमै दीर्घकालीन त्यो सोलुसनको उपाय, समाधानका उपाय अन्तर्गत हामीले चाहिँ के छ भने मेरो वडाभित्र परेको मुख्य सडकलाई चाहिँ अब हिउँदबर्खै चल्ने गरी चाहिँ एउटा गुरु योजना बनाइरहेको छु। त्यो गुरु योजना अन्तर्गत अगाडि बढिरहेको छु।
कहिले कहिले पुरा हुन्छ यो कुरो, तपाईँको गुरु योजना?
लाग्छ यो तपाईँको चाहिँ के छ भने 76-77मा चाहिँ हामी त्यसलाई चाहिँ नि हिउँदबर्खै चल्ने बनाउन सक्छौँ।
त्यसको मापदण्डको आधारहरू के के?
मापदण्डको आधारहरू भनेको अब मूल सडक त हाम्रो चाहिँ के छ भने चम्पादेवी गाउँपालिका स्तरीय एउटा चक्रपथ छ, त्यो चक्रपथलाई हामीले चाहिँ के छ भने मर्मत सम्भार गर्ने र बर्खायाममा त्यस्तो खालको चाहिँ समस्या आइहाल्दाखेरि तत्काल स्काभेटर मेसिन तथा मेन पावरहरू लगाएर बाटो साफ गरेर सवारी साधनलाई चाहिँ सुचारू गराउने नै हो। किनभने आज हामीसँग तपाईँको ग्राभेल नगरेको धुले सडक नै छ। अब चाहिँ के छ भने राज्यको सङ्घ र प्रदेशको पनि त्यति उल्लेख्य बजेट छैन। गाउँपालिका र वडाकै जति बजेट छ त्यही बजेटलाई नै आधार बनाएर हामीले अगाडि बढ्नुपर्ने भएको हुँदाखेरि हामी चाहिँ कनिकुथी अगाडि बढेका छौँ र मलाई लाग्छ आगामी दिनमा हामी त्यसलाई सस्टेनेबल गरेर जान्छौँ।
तपाईँको टिम अथवा तपाईँ निर्वाचित भए पछाडि तपाईँले गरेका क्रियाकलापहरूबाट तपाईँका वडाका नागरिकहरू कति प्रतिशत चाहिँ सन्तुष्टि छन् होला जस्तो लाग्छ नि तपाईँलाई?
त्यसको मापन त ठ्याक्कै मैले आफूले गर्ने होइन, स्वयं नागरिकले गर्ने विषय हो होइन। बाहिरबाट जजमेन्ट गर्ने यहाँहरू जस्तो पत्रकार जगतको बन्धुहरू, अगुवा नागरिक समाजका साथीहरू र सामान्य लेमेन तथा स्थानीय त्यहाँका मान्छेले चाहिँ अनुगमन गरेर मापन गर्ने विषय हो। मलाई लाग्छ मेरो आफ्नो बलबुता र क्षमता ल्याकत मेरो जति आफ्नो तपाईँको ज्ञान छ त्यसलाई मैले घनीभूत रूपमा प्रयोग गरेको छु र त्यो प्रयोग गर्दाखेरि मलाई लाग्छ अधिकतम नागरिकलाई मैले चाहिँ के छ भने सन्तुष्टि प्रदान गर्न सकेको छु भन्ने चाहिँ मेरो आफ्नो विश्वास हो।
तर केही नागरिकहरू त गुनासोहरू हामीले सुन्ने गरिन्छ, धेरै वडा अध्यक्षहरूले चाहिँ तपाईँले बाटोलाई प्राथमिकता भन्नुभयो, बाटो पनि गुरु योजना नभइकन खन्छन्, बाटोको चाहिँ तपाईँको दीर्घकालीन सोच नराखिकन खन्छन्, विकास निर्माण गर्दाखेरि झारा टार्ने खालका गर्छन् भन्ने खालका अन्य वडा अध्यक्षहरूलाई गुनासो गरेको देखिन्छ। तपाईँ पनि त्यसबाट अछुतो देखिनुहुन्न। नागरिकहरू त यसरी हुँदाखेरि त तपाईँले भने जतिको सेटिस्फाई हुने अथवा सन्तुष्टि हुने आधार त देखिएन नि।
त्यो एउटा कुरा कस्तो छ भन्नुहुन्छ नि, नागरिक मान्छेको एक्सपेक्टेसन बढ्दो छ होइन, चाहनाहरू भन्ने कुरा बढ्दो छ। त्यसो हुँदाखेरि सबै मान्छेका चाहनाहरू पुरा हुन सक्छन् एकैपटक भन्ने कुरा छैन। हामीले हाम्रो त्यहाँको चाहिँ नि भू बनावट, त्यहाँको चाहिँ नि रियालिटिज ग्राउन्डलाई हेरेर नागरिक स्तरलाई तपाईँको चाहिँ जीवनस्तर उकास्ने क्रममा हामी क्रमशः अगाडि बढ्ने हो। एकैचोटि चाहिँ के छ भने स्टार्ट गरेको गाडी पनि 100को स्पिडमा पुग्दैन, 10, 15, 20को रेसियो हुँदै 25, 30, 35, 40 गरेर 100को स्पिडमा पुग्ने भएको हुँदाखेरि हाम्रो स्पिड त्यसतिर परिलक्षित छ र त्यतैतिर केन्द्रित छौँ। मैले यहाँलाई जोड्न चाहेँ, मैले मेरो वडामा जम्मा मेजर गरी 3वटा मात्रै सडकलाई प्राथमिकतीकरण गरेको छु। पोकली झर्ना हुँदै गामनङ्गे ढङढङ्गीबाट चित्रे हुँदै मेरो बिलन्दुको चाहिँ के छ भने वार्डलाई मध्यनजर गरेर ककनीसम्म आउने एउटा पर्यटकीय मार्गको रूपमा त्यसलाई विकास गर्ने भनेर मैले त्यो सडकलाई अगाडि बढाएको छु। त्यसै गरी चम्पादेवी गाउँपालिका वार्ड नम्बर 10 को रानीवानबाट मोरिया डाँडागाउँ हुँदै चाहिँ के छ भनेदेखि मेरो चाहिँ वडाबाट जाने चक्रपथलाई दोस्रो प्राथमिकताभित्र राखेको छु। त्यसै गरी देब्बासँग र विशेष गरी माथि सगरमाथासम्मको यात्रालाई अगाडि बढाउनको निमित्त ओखलढुङ्गा जिल्लाकै सबभन्दा अग्लो स्थान देब्बादेखि लिएर तपाईँको चाहिँ खिची देम्बा गाउँपालिकासम्म जोड्ने र यतापट्टि मोलुङ जोड्ने सडकको रूपमा चाहिँ के छ भनेदेखि मैले मेरो आफ्नो चाहिँ बिलन्दुको चाहिँ पर्पर वार्ड नम्बर साबिकको वार्ड नम्बर 2बाट चाहिँ गामडङ्गे डिल हुँदै बाक्सोता र तपाईँको चाहिँ के छ भनेदेखि डाँडा कटेरीसम्मको लक्ष्यलाई अगाडि बढाएको छु र मेजर यति नै।
अजयजी, तपाईँले पनि अहिले जुन विकास निर्माणका फेस्ताहरू सुनाउँदै गर्दाखेरि बाटो लगायत खानेपानी भौतिक निर्माणकै कुराहरूलाई बढी प्राथमिकतामा देखियो। स्थानीय तहले अब नागरिकहरूको जीवन निर्वाहको लागि अथवा लाइभलीहुडको क्षेत्रमा केही पाटोमा केही गर्नुपर्छ भन्ने सोच कहिले आउँछ होला? नेपालको स्थानीय तहहरूले चाहिँ कहिले सोच्ने होला त्यो पाटोमा?
मैले त सोचिसकेको छु। मैले कसरी हो, मैले सोचेको कुरा के हो भन्नुहुन्छ भने हाम्रो देशको राष्ट्रिय मेरुदण्ड भनेको यहाँका आम नागरिकको आम्दानीको रिसोर्स भनेको तपाईँको चाहिँ कृषि हो। हाम्रो देश कृषि प्रधान देश हो होइन। इन्डियाको तपाईँको चाहिँ के छ भनेदेखि कप्पर हो, न्युजिल्यान्डको उल हो, चाइनाको बिजनेस हो, अमेरिकनहरूको बिजनेस हो भने नेपालको एग्रिकल्चर हो, कृषि हो। त्यसो हुँदा कृषिलाई आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने, यान्त्रिकीकरण गर्ने र बजारीकरणलाई तपाईँको व्यवस्थित गर्नेतर्फ मेरो केन्द्रित छ। र मलाई लाग्छ यो क्षेत्रमा मैले तपाईँको म आफू स्वयं पनि काठमाडौँ बसेर गाउँलाई नजिकबाट निहालिरहेको थिएँ।
के गर्नु भएको छ तपाईँले यो क्षेत्रमा?
पछिल्लो पिरियडमा आफू स्वयं तपाईँको चाहिँ गाउँमा आएर चाहिँ के छ भने अलैँची खेतीलाई विस्तार गर्नुपर्छ भन्ने, माछा पालनलाई व्यावसायिकरण गर्नुपर्छ भन्ने, केरा खेतीलाई प्रमोट गर्नुपर्छ भन्ने र मैले 700 भन्दा बढी बिरुवा त किबीकै लगाइरहेको छु। आज आम्दानीको स्रोत म आफूले
पर्सनली रूपमा त्यो तपाईँ आफूले आफ्नो बिजनेस लगाउनु भयो, तर त्यहाँका नागरिकहरूले जीवन निर्वाहको लागि फरक आधारमा चाहिँ के अपनाउनु भयो तपाईँले जितिसक्नु भएपछि?
म त्यहीँ आउन चाहेको छु लीलाजी। र मैले त्यसरी काम गर्दाखेरि अरू किसानलाई सिकाउनुपर्छ, पहिले उनीहरूलाई देखाएर सिकाइसकेपछि मात्रै चाहिँ के छ भने प्र्याक्टिसमा लिएर आउन सकिन्छ भन्ने हेतुले मैले त्यो सुरु गरेँ। र मलाई मलाई लाग्छ चम्पादेवी गाउँपालिका नभएर ओखलढुङ्गा जिल्लामै सबभन्दा बढी कृषिलाई बजेट विनियोजन गर्ने वडा कुन हो भन्दा चम्पादेवी गाउँपालिका वार्ड नम्बर 8 हो। मैले वार्ड नम्बर 8लाई 5 लाख रुपियाँ पैसा छुट्याइदिएको छु। यस
रकम छुटाउनु मात्रै समस्याको समाधान हो, पाटो हो।
5 लाख रुपियाँ बजेट छुट्याएको छु। त्यो बजेटलाई व्यवस्थित गर्नको निमित्त अहिले सबभन्दा बढी वाटर रिसोर्स भएको, खाने पानी लगायत सिँचाइको सबभन्दा बढी पर्याप्त भएको ठाउँ मेरो वडा भएको कारणले गर्दाखेरि मैले तरकारीको एउटा चाहिँ के छ भनेदेखि जोनको रूपमा विकास गरेर लिएर जानुपर्छ भनेर मैले एउटा चाहिँ के छ भने अगाडि बढाइरहेको छु। एक घर एक टनेलको अवधारणा मेरो वडाबाट चाहिँ मेरो तत्काल यस वर्षको कार्यक्रमबाट सुरु हुन्छ। अघिल्लो वर्ष मैले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना अन्तर्गत सायद ओखलढुङ्गा जिल्लाका धेरै कम चाहिँ स्थानीय तहहरूमा छ, मेरो वडामा मैले धानको पकेट क्षेत्रको रूपमा विकास गरेर अगाडि बढाइरहेको छु। अब मैले तपाईँको चाहिँ के छ भने व्यावसायिक रूपमा पशुपालनलाई र पशु पन्छी पालनलाई पनि प्रमोट गर्नुपर्छ भनेर म अगाडि गएको छु। लाग्छ म यो 3 वर्ष मेरो आफ्नो 5 वर्ष कार्यकालभित्र त्यहाँका नागरिकको तपाईँको चाहिँ के छ भनेदेखि आय आर्जनको बाटो र चाहिँ के छ भने चाहिँ उनीहरूको चाहिँ नि उत्पादनमा चाहिँ बढुवा दिएर उनीहरूको जीवनस्तर उकास्ने कुराहरूमा पक्कै पनि मैले तपाईँको चाहिँ मद्दत पुग्छ भन्ने लागेको छ।
तपाईँ चम्पादेवी गाउँपालिकाको प्रवक्ताको रूपमा पनि काम गर्दै आउनु भएको छ। समग्र रूपमा चम्पादेवीको विकासको अवस्था र चम्पादेवीको नागरिकहरूले त्यहाँको गाउँपालिकाप्रतिको विश्वासको अवस्था के के रहेको छ त्यो कुरा बताइदिनुहोस् न।
समग्र सिङ्गो चम्पादेवी गाउँपालिकाको सर्वाङ्गीण विकास निर्माणको कन्डिसनलाई हेर्दाखेरि म आफू चाहिँ चित्त बुझाउँछु। हामीले गर्न सक्ने जनप्रतिनिधिको हैसियतबाट गर्ने कुराहरूको निमित्त हामीले मन, वचन र कर्मले इमान्दारीपूर्वक लागेका छौँ। चम्पादेवी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, दसैँवटाका वडा अध्यक्षहरू हामी स्वतःस्फूर्त रूपमा अत्यन्तै तपाईँको चाहिँ जनताले जुन जिम्मेवारी दिएका छन् त्यो जिम्मेवारीलाई बोध गर्दै हामी अगाडि बढेका छौँ। तर यो बढ्ने क्रममा केही ठेस नलागेका होइनन्, राजनीतिक रूपमा आक्षेपहरू पनि लाग्छन्, मुद्दा मामिलादेखि सारा कुराहरू चम्पादेवी गाउँपालिकाले बियर गरिरहेको छ। अनि त्यसो हुँदाखेरि म त भन्छु आज हामी चम्पादेवी गाउँपालिकाको सबभन्दा बढी तपाईँको चाहिँ के छ भने ड्राई एरिया चम्पादेवीको वार्ड नम्बर 1 र 2 पलापु, अनि त्यसपछि वार्ड नम्बर 3 ताप्के डाँडा, यिनीहरूमा खानेपानीको अत्यन्तै अभाव थियो। हामीले अघिल्लो वर्ष 1 करोड छुट्यायौँ, योचोटि 1 करोड 35 लाख यसरी बजेटलाई विनियोजन गरेर लिएर जाँदाखेरि हामीले चाहिँ के छ भनेदेखि समानीकरण कोषको पनि आयोजना गरेका थियौँ, त्यसलाई खानेपानीको रूपमा विकास गरेर लिएर गएका छौँ। भनेपछि मलाई लाग्छ नागरिकको आधारभूत समस्या भनेको मोटर बाटो, खानेपानी र बिजुली बत्ती नै रहेछ। यसलाई पहिलो तपाईँको प्रायोरिटीकरण गरेर अगाडि बढेका छौँ। यो चाहिँ तपाईँको चाहिँ 5 वर्षभित्र हामीले यो कार्यकालमा सबै कुराहरू पुरा गर्नेछौँ र त्यहाँका कुनै पनि नागरिक र कुनै पनि टोल बस्तीमा बत्ती नपुगेको भन्ने हुने छैन। प्रत्येक तपाईँको टोल बस्तीमा खानेपानीको व्यवस्थापन गर्नेछौँ र प्रत्येक हामीले तपाईँको चाहिँ के छ भने खनिएका सडकहरूमा गाडी गुड्ने वातावरण निर्माण गर्छौँ। बिरामी पर्दा एम्बुलेन्स गुडोस्, यातायातको सेवा सुविधाको हिसाब किताबले हामीले चाहिँ के छ भने नागरिकलाई चाहिँ के छ भनेदेखि सेवा प्रदान गर्ने हिसाब किताबले यातायातलाई पनि सुचारू गरेर जान्छौँ।
तर त्यहाँको प्रतिपक्षले जहिले पनि एउटा आरोप लगाएको देखिन्छ, पारदर्शी ढङ्गले गाउँपालिका अगाडि बढेन, जुन क्षेत्रमा विकास गर्नुपर्ने हो त्यो पाटोमा विकासको पाटो हेरिएन भनेर प्रतिपक्षहरू जहिले गुनासो गरिराख्ने भनौँ, अथवा कहिलेकाहीँ त तपाईँको त्यहाँको योजनाहरूमा तपाईँको मुद्दा मामलो पनि हाल्ने, अलिकति ओखलढुङ्गाको समग्र पालिकाहरूमा हेर्दाखेरि चम्पादेवीमा अलिकति प्रतिपक्षहरूको गुनासो चाहिँ त्यहाँ बढी देखिन्छ नि। अझै
वास्तवमा एकदमै सही प्रश्न सोधिरहनु भएको छ। कम्युनिस्ट पार्टीका साथीहरू छुच्याइ गर्नको निम्ति अत्यन्त बढी माहिर छन्, माहिर मध्येको पनि महामाहिर चम्पादेवी गाउँपालिकामा छन् होइन। सबभन्दा बढी तपाईँको चाहिँ के छ भने मुद्दा मामला गर्ने, झैझगडा गर्ने, गाउँपालिका तालाबन्दी गर्न आउनु हो उहाँहरू। राजनीतिक रूपमा आउनु छ त राजनीतिक एजेन्डा बोकेर आउने हो नि। हामीले कमजोरी गरेका छौँ, सर्वज्ञानले भरिपूर्ण भएका त तपाईँको चाहिँ शिवजी, भगवान् शिवजी थिएनन्, श्रीकृष्ण थिएनन् भने हामी नागरिक हौँ। हामी पहिलोपटक निर्वाचित भएर आइरहेका छौँ, प्र्याक्टिस त हामी गरिरहेका छौँ नि। उहाँहरू अन्तर्संवाद गरेर आएर नेगोसिएसनका पोइन्टहरू के छन्, कमजोरीका कुराहरू के छन्, त्यसलाई सच्याउनु पर्ने कुराहरू छ, उहाँहरूको डेभलपमेन्टको कजमा डिमान्ड माग के हो त्यो कुरा लिएर आइदेखि त हामी सहजै रूपमा उहाँहरूसँग छलफल गरेर आन्तरिक रूपमा तपाईँको चाहिँ के छन् विकास निर्माणका योजना दिनुपर्ने, त्यो सुशासन प्रवर्धन गर्ने कुराहरूमा हामीले दिनुपर्ने केही कुरा छन्, ती कुराहरू नागरिकलाई तपाईँको सर्भिस सेवा सुविधा प्रदान गर्ने कुरा काहीँ छ भने त्यो कुरा लिएर आउने हो नि। तर बल्मी चाहिँ गर्ने आफूसँग दम्ब छ, दुई तिहाईको सरकारको दम्ब देखाएर उहाँहरू आउनु भएको छ। त्यो मलाई लाग्छ म एज अ नेपाली कङ्ग्रेस एउटा वैचारिक पार्टी हो। 1997 सालदेखि आजसम्म अहोरात्र नेपाली कङ्ग्रेस आइपुग्दाखेरि राणा शाहको विरुद्धमा हामीले आन्दोलन उठायौँ, त्यहाँ सफल भयौँ। पञ्चायतका विरुद्ध 30 वर्षको कालारात्रिका विरुद्ध हामीले बुलन्द आवाज उठायौँ, त्यहाँ ज्याद छेड्यौँ, बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ। 52बाट तपाईँको चाहिँ के छ भने भूमिगत भएको माओवादीलाई नेपाली कङ्ग्रेसको आदरणीय नेता स्वर्गीय महामानव चाहिँ के छ भने गिरिजाप्रसाद शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया लिएर आएर उनीहरूलाई पनि आज सरकारको चाहिँ के छ भनेदेखि अधिकार क्षेत्रभित्र ल्याएर राखिएको स्थिति हो भने राजाले जुन तपाईँको
यो त कङ्ग्रेसले गरेको राष्ट्रिय लेभलका कुराहरू भए, तर तपाईँकै गाउँपालिकाको प्रतिनिधि प्रतिपक्षहरू अलिकति खुसी हुन नसकेको अथवा त्यसमा चित्त बुझ्दो अवस्थामा नरहन सकेको देखिन्छ नि।
हाम्रो संस्कार भनेको त राष्ट्र, राष्ट्रियता, लोकतन्त्र र प्रजातन्त्रप्रति प्रतिबद्ध हुँदै हामी एउटा तपाईँको वैचारिक रूपले आवाज राख्ने पार्टीका क्याडर छौँ। हामी अनुशासित छौँ, मर्यादित छौँ, सृजनशील छौँ, रचनात्मक छौँ। तर हामीले त्यसरी हिँड्दै गर्दाखेरि अलिकति छुस्याइँ गर्ने, छलछाम गर्ने देख्नु भएको छैन र 48 सालको आम निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो, 114 सिटको बहुमतको सरकार थियो। 100 दिन पनि नपुगिकन उहाँहरूले काठमाडौँको रेलिङ भत्काउने, कर्मचारीलाई लाएर सडक आन्दोलन गर्ने, संसद अवरुद्ध गर्ने, 57 57 दिनसम्म सडक गर्ने, छुच्चै उहाँहरूको त्यो कन्डिसन हो नि त। त्यसो हुँदा उहाँहरूले अलिकति सस्टेनेबल भएर अलिकति राजनीतिक दललाई अलिकति तपाईँको व्यवस्थित बनाएर वैचारिक रूपले लिएर जाने कुरामा नभएर छुच्याइँ गर्ने र मुद्दा मामलातिर केन्द्रित हुनुहुन्छ। म उहाँहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट अनुरोध गर्न चाहन्छु, आउनुहोस्, वार्ता, सहमति र सहकार्यबाट नै यहाँका यावत समस्याहरूलाई समाधान गर्न सक्छौँ, नागरिकका समस्याहरूलाई समाधान गर्न सक्छौँ, सुशासन प्रवर्धन गर्ने कुराहरू दिन सक्छौँ, भ्रष्टाचारमुक्त विधिको शासन स्थापना गर्ने कुराहरूमा लाग्छौँ। तर केही कमी कमजोरी गाउँपालिकामा नभएका होइन, भएका छन्। तर त्यस्तो कुराहरूलाई चाहिँ के हो भनेदेखि हामीले आन्तरिक रूपमा छलफल गर्ने, कर्मचारीले कमजोरी गरेको कुरा पनि हामीले तपाईँको त्यसको खप्ती खानु परेको स्थिति छ भने यी धेरै फ्याक्टरहरूमा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि यसले काम गरेको कन्डिसन छ। यस्तो कुराहरूलाई हामीले व्यवस्थित गरेर लिएर जान पहल प्रयत्न गरिरहेका छौँ र अब पनि आगामी दिनमा पनि अगाडि बढ्छौँ।
अजयजी, अब अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। विगत केही महिना अगाडि तपाईँ सञ्चार माध्यममा निकै भाइरल रहनुभयो। तपाईँले चम्पादेवी गाउँपालिकाकै अर्का वडाध्यक्षसँग झगडा गर्नुभयो भनेर तपाईँले चाहिँ अलिकति कुटपिटको अवस्थामा उत्रिनु भयो भनेर निकै सञ्चार माध्यमहरूमा भाइरल अवस्थामा पनि रहनुभयो। अहिले सायद मुद्दा फैसलाको क्रममा पनि रहेको छ जहाँसम्म मैले बुझेअनुसार। यो घटनाको चाहिँ परिस्थिति कसरी आयो नि?
असार मसन्तको अन्त्यमा थियो। गएको 28 गते प्रमुख प्रशासकीय अधिकृतको क्वार्टरमा म लगायत केही हाम्रो वडाध्यक्ष जुन मलाई मुद्दा हाल्ने वडाध्यक्ष सुरेश थापाजी लगायतका साथीभाइ हामी बसेका थियौँ। त्यहाँ हाम्रो चाहिँ एकजना नायब सुब्बाको चाहिँ बिदाई सरुवा भयो। सरुवा भएपछि बिदाईको कार्यक्रममा हामी बेलुका बसेका थियौँ। सामान्यतया त्यहाँको चाहिँ कर्मचारीको तलब भत्ताको विषयमा मेरो कुराकानी भएको थियो। शिक्षक नियुक्ति गरेका थियौँ हामीले 21 जना, तिनीहरूको अहिलेसम्म तलब निकासा भएको थिएन। मैले त्यो विषयमा कुरा गरेका थिएँ। अर्को हामीले चाहिँ के छ भने स्वास्थ्य चौकीहरूमा र स्वास्थ्य युनिटहरूमा हामीले स्वास्थ्य कर्मचारी 13 जना नियुक्ति गरेका थियौँ, तिनीहरूको तलब भत्तामा समस्या आइरहेको थियो र त्यही दिन कार्यपालिकाले हामीले निर्णय गरेका थियौँ कि तलब भत्ता निकासा गर्ने दिने भनेर निर्णय गरेका थियौँ। एकमतले निर्णय गऱ्यौँ, सर्वसम्मत रूपमा निर्णय गऱ्यौँ। तर क्वार्टरमा पुगेर बसेर हामीले केही अलिकति तपाईँको चाहिँ के छ भने इन्टरटेनमेन्ट गर्ने, कर्मचारीलाई तपाईँको चाहिँ के छ भने बिदाईको क्रममा एउटा खुसियाली मनोरञ्जन प्रदान गर्ने कुरामा उहाँ 7 नम्बरको वडा अध्यक्षले अलि बढी जबरजस्त नै कुरा गरिसकेपछि मैले उहाँसँग यस्तो कुरा होइन, कर्मचारीलाई पेलेर कुराकानी रहन्न भनेर मैले त्यही अनुसारले कुरा गरेको थिएँ। र त्यो कुराकानीको क्रममा उहाँहरूको र मेरो बिचमा एउटा तपाईँको भनाभैरी भएको थियो। त्यही कुरालाई इस्यु बनाएर उहाँले चाहिँ 30 गते 3:30 बजे मैले चाहिँ के छ भनेदेखि स्वयं सुरेश थापालाई गाउँपालिकाको कार्यालयमा पिटे भनेर उहाँले चाहिँ एउटा किटानी जारी मेरो विधि
कुटपिटमै उत्रिनु भयो, खुट्टातिर कहाँतिर चोटपटक पनि लगाउनु भयो भनेर उहाँले आरोप पनि लगाउनु भयो, जाहेरी पनि दिनुभयो।
हो त्यो दिनुभयो। त्यो सरासर निराधार थियो, कपोकल्पित थियो, भ्रामक थियो। उहाँहरूको सरकारको चाहिँ एक किसिमको रवैया र राजनीतिक प्रेसरको आधारमा सङ्घ प्रदेशका दुइटै माननीयलाई प्रयोग गरेर शक्तिको आडमा, सरकारको आडमा उहाँहरूले मलाई मुद्दा लगाउन सफल हुनुभयो। तर नागरिकको बिचमा यो कुरा घाम जस्तो छर्लङ्ग छ। अजय लुइटेलले तपाईँको गएको त्यो चाहिँ असार 30 गते 3:30 बजे सुरेश थापालाई छोएको पनि छैन। त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत गाउँपालिकाको अध्यक्ष लगायतले तपाईँको चाहिँ के छ भने साँच्चै बग्री पनि भएको छ। राजनीतिक आडम्बरको नाउँमा तपाईँको केही मान्छेहरूलाई प्रयोग गरेर उहाँका सक्रिय नेता कार्यकर्ताहरूलाई चाहिँ साँच्चै बकपत्र गराएर झुटो किसिमको तपाईँको चाहिँ के छ भनेदेखि एउटा सरजमिन मुचुला खडा गराएर उहाँहरूले मलाई मुद्दा हाल्नुभयो। मुद्दा हाल्नुभयो उहाँले त्यो कुरा कति उहाँले चाहिँ एउटा विवेकीय काम गर्नुभयो त्यो उहाँकै विवेकमा भर पर्छ। तर म एउटा मानव हुँ, म जसरी जन्मेँ मैले अन्तिममा चाहिँ मेरो आफ्नो शरीरलाई पनि मृत्युवरण गरेर जानुपर्छ, तर म छुच्याइ गर्दिनँ। उहाँले मलाई मुद्दा हाल्नुभयो, मुद्दाको बदला उहाँलाई मेरो वडामा र मेरो गाउँमा लिएर आएर र म चाहिँ तपाईँको अभिनन्दन गर्न चाहन्छु।
सामान्य भनाभनको परिस्थितिलाई उहाँहरूले झुटा आरोप बनाएर, तपाईँकै भाषामा झुटा आरोप बनाएर एकदमै तपाईँको पकल्पित घटना रचेर तपाईँको किन मुद्दामा नै जानुभयो होला उहाँहरू चाहिँ?
होइन, उहाँहरूको थियो त्यो। तपाईँ लीलाजी, तपाईँ चम्पादेवीलाई नजिकबाट निहाल्नुहुन्छ भने म एउटा त्यहाँको जनप्रतिनिधि प्लस त्यहाँको लिडर हुँ, सामाजिक अभियन्ता हुँ।
त्यहाँनिर गाउँपालिकामाथि जति खालका समस्या आउँदाखेरि पनि मैले फेस गरेँ, समाधान गरेँ। त्यहाँ नेगोसिएसन गर्नुपर्ने कुरा हो, वार्ता गर्नुपर्ने कुराहरू हुन् भने ती कुरा लगायत मैले धेरै कुराहरूमा गरेँ। तालाबन्दीको क्रममा मेरो महत्त्वपूर्ण भूमिका रह्यो। त्यसो हुँदा कम्युनिस्ट पार्टीले नै अत्यन्तै तपाईँको चाहिँ के छ भनेदेखि मलाई हिटलिस्टेड गरेर राखेको रहेछ र उनीहरूको जिल्ला सचिवालयदेखि लिएर माननीयसहित बसेर टिम गरेर मलाई चाहिँ एउटा चाहिँ सुनियोजित रूपले फसाएर मुद्दा हालेर अजय लुइटेललाई ब्याक पार्न सकिन्छ भन्ने हेतुले गर्नुभयो। तर यो एउटा कुरा चाहिँ भाइरल बन्यो, देशव्यापी रूपमा रह्यो। नेपाली कङ्ग्रेसको आदरणीय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सहित मेरो विषयलाई तपाईँको चाहिँ के छ भनेदेखि चासो दिनुभयो। महामन्त्री आदरणीय डाक्टर शशाङ्क कोइरालादेखि अन्तिममा तपाईँको चाहिँ के छ भने पुष्प भूषाल र गगन थापाले तपाईँको हाउसमा भनी बोल्नुभयो। मेरो केसलाई तपाईँको चाहिँ अन्यायपूर्ण ढङ्गबाट मलाई चाहिँ मैले चाहिँ राम्रो काम गर्दा गर्दै पनि मुद्दा मामला लगाएर जुन फसाउने षड्यन्त्रको विरुद्धमा हाउस अवरुद्ध भयो भनेपछि मेरो पक्षमा तपाईँको चाहिँ के छ भने एउटा चाहिँ के छ भनेदेखि नागरिकको आवाज प्लस तपाईँको चाहिँ के छ भने व्यवस्थापकीय पक्षको हिसाब किताबमा त्यहाँ आवाज उठेको छ। उहाँहरूले जुन हिसाब किताबले मुद्दा मामला लगाउने प्रयत्न गर्नुभयो त्यो चाहिँ उहाँहरूको गलत हो कि भन्ने मलाई लाग्छ।
के छ तपाईँको धारणा चाहिँ के छ यसबिचमा? उहाँले मुद्दा लगाउनु भयो, तपाईँले मुद्दाको फेस पनि गरिरहनु भएको छ, आधिकारिक रूपमा तपाईँ लागि पनि रहनु भएको छ, के लागेको छ तपाईँलाई चाहिँ यो?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यति नै भन्न सक्छु।
के भन्न चाहनु?
के भन्ने त भन्नुहोस् न। आज हामी मुद्दा मामला गर्नेतिर एउटा वडा अध्यक्ष र अर्को अध्यक्ष लाग्ने हो। मैले कुटेको भए त हो कि भन्ने, मोटरसाइकलको साइलेन्सर पाइपले पोलेको घाउ चाहिँ अजय लुइटेलले कुटेर भएको हो भनेर मलाई तपाईँको चाहिँ के छ भने मुद्दा लाउनुहुन्छ भनेदेखि सुरेशजीको नैतिकताको कुरा हो नि। खड्गबहादुर कार्की जस्तो तपाईँको त्यहाँको चाहिँ एउटा तपाईँको नेपाल कम्युनिस्ट पार्टीको गाउँ कमिटी पालिका स्तरीय कमिटीको अध्यक्षको एउटा जिम्मेवारीको कुरा हो नि, होइन र? उहाँहरू कति तपाईँको चाहिँ एउटा सान्दर्भिक राजनीति गर्नुहुँदो रहेछ, वैचारिक राजनीति गर्नुहुँदो रहेछ, सत्य तथ्यमा आधारित राजनीति गर्नुहुँदो रहेछ, देखिएको कुरा हो नि, घाम जस्तै छर्लङ्ग छ नि।
अब अलिकति अझै चाहिँ फरक प्रसङ्गमा फेरि कुराकानी गरौँ। अहिले अलिकति यो थोरै राष्ट्रिय राजनीतिको कुरा गरौँ। तपाईँ नेपाली काङ्ग्रेसको शिक्षित युवा वर्गमा पर्नुहुन्छ। नेपाली काङ्ग्रेसको राजनीतिलाई तपाईँले नजिकबाट निहालिरहनु भएको छ विद्यार्थी कालदेखि, केही छोटो समय पत्रकारिता पनि गर्नुभएको छ, केही छोटो समय विभिन्न मन्त्रीहरूसँग नजिक पनि रहनुभयो, ओखलढुङ्गाको गोपाल राईज्यूहरूसँग पनि नजिक रहनुभयो यहाँहरूले। त्यो अर्थमा तपाईँ एउटा सचेत काङ्ग्रेसी कार्यकर्ताको तर्फबाट तपाईँले काङ्ग्रेसको राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ। अहिले यो उपनिर्वाचनको परिणाम भर्खरै आइसकेको छ नेपालमा, यसबाट के छ, काङ्ग्रेस चित्त बुझाउँदो अवस्थामा रहेको हो? तपाईँ एउटा कुशल कार्यकर्ता भएको नाताले भन्नुपर्दा
अब सयमा सय चित्त बुझ्ने कन्डिसन्स त होइन, जस्ट पासको कन्डिसन हो। नेपाली कङ्ग्रेसले एजेन्डालाई चिर्न नसकेको परिणाम हो भन्ने लाग्छ मलाई। आज दुई तिहाईको सरकार छ, उसले संविधान संशोधन गर्न सक्छ, सबै खालका कानुनहरू निर्माण गर्न सक्छ, होइन? सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचारमुक्त विधिको शासन स्थापना गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, समायोजन गर्ने लगायतको उसले विकास निर्माण कामदेखि लिएर आएर जति काम गर्नुपर्ने हो त्यो काम त भएको देखिँदैन। आज तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एउटा देशको प्रधानमन्त्री स्वयं अध्यक्ष तपाईँको चाहिँ के छ भने केपी शर्मा ओलीले कहिले तपाईँको चाहिँ के छ भने पानी जहाजको कुरा गरिदिनु भएको छ, कहिले रेलको कुरा गरिदिनु भएको छ। आज तपाईँको भ्रष्टाचारमा वाइट बडीदेखि लिएर आएर विभिन्न काली गण्डकी बुढी गण्डकीका कुराहरू तपाईँको चाहिँ के छ भने आएका छन्। यी कुरा
काण्ड हुँदा हुँदै पनि काङ्ग्रेसले किन चित्त बुझो परिणाम ल्याउन सकेन? यो
हो, नेपाली कङ्ग्रेसले एउटा कुरा छुच्याइ गर्न सकेन, एजेन्डालाई चिर्न सकेन नेपाली कङ्ग्रेसले। अब नेपाली कङ्ग्रेसले प्रथम, द्वितीय र तृतीय चरणको जुन राष्ट्रिय जागरणको अभियान बोकेर आएको छ, त्यो दुईटा जागरणको कार्यक्रमले नेपाली कङ्ग्रेसलाई झकझगाएको छ। नेपाली कङ्ग्रेसका नेता कार्यकर्तामा एक किसिमको मनोमालिन्यको अवस्था हो, केन्द्रदेखि गाउँ तहसम्म नै त्यो स्थिति छ। तर त्यसलाई अब हामीले व्यवस्थित गरेर लिएर जानुपर्ने रहेछ, वैचारिक रूपमा हामी मुखरित हुनुपर्दो रहेछ। नेपाली कङ्ग्रेसका नेता नेताको बिचमा तपाईँको चाहिँ नि फुट र तपाईँको चाहिँ नि के छ भने एक किसिमको मनोमालिन्य होइन, भाइचाराको सम्बन्ध विकास गर्नुपर्दो रहेछ। त्यसो नगर्दाखेरि यदि लोकतन्त्रमाथि नै समस्या पर्दो रहेछ, सङ्घीयतालाई नै तपाईँको समस्या पर्दो रहेछ, प्राप्ति गरेका चाहिँ हामीले आन्दोलन गरेर प्राप्ति गरेका उपलब्धिहरू पनि रक्षा गर्नलाई गाह्रो पर्ने रहेछ। र आज तपाईँको हामीले नेपाली कङ्ग्रेस जे कुरा ठम्याइरहेका थियौँ, कम्युनिस्टहरूको सरकार यदि बन्यो भने अधिनायकवाद हुन्छ भन्ने कुरा जुन थियो, आज उनीहरूले कानुन निर्माण गर्दै अधिनायकवाद पथ केन्द्रित भएको कुरालाई नेपाली कङ्ग्रेस चिर्न सकेन। यदि चिर्न सकेको थियो भनेदेखि, समय परिस्थिति अनुसारलाई क्यासिङ गर्न सकेको थियो भनेदेखि हामी सबै ठाउँमा निर्वाचित तपाईँको चाहिँ निर्वाचन जित्न सफल हुन्थ्यौँ। तथापि तर पनि एउटा धरान जस्तो तपाईँको 28-30 वर्ष एक सत्र उनीहरूले शासन गरेको ठाउँमा हामीले त्यसको विरासतलाई तोड्न सफल भएका छौँ। धरानका आम नागरिकलाई मैले नेपाली कङ्ग्रेस ओखलढुङ्गा जिल्ला समितिको तर्फबाट धन्यवाद पनि भन्नुपर्ने स्थिति छ। त्यसै गरी भक्तपुर हेर्नुहोस्, एक सत्र कम्युनिस्टहरूको राज गरेको ठाउँ, त्यहाँ कहिले कङ्ग्रेसले तपाईँको जितेको इतिहास छैन।
छैन थियो तपाईँको चाहिँ 56मा हामीले चुनाव जितेको, तर त्यहाँ पनि हामीले चुनाव जित्न सफल भएका छौँ। भनेपछि परिणाम त यो सरकारको स्खलन घट्दो छ, यो सरकारको तपाईँको चाहिँ के छ भने अविश्वास बढ्दो छ। त्यसो हुँदा अब नेपाली कङ्ग्रेसले गाउँ टोल बस्ती हुँदै सबै तपाईँको चाहिँ के छ भने आम नागरिकको दैलो दैलोमा चाहिँ जागरण अभियानलाई लिएर जानुपर्ने छ र नागरिकलाई जागृत गराउँदाखेरि नेपाली कङ्ग्रेस कुनै पनि हालतमा कहिल्यै पनि नेपाली जनताको मन मस्तिष्कबाट टाढा हुने छैन। नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूको बिचमा हामी आन्तरिक रूपमा मिल्न सक्यौँ भनेदेखि कुनै पनि शक्तिले हराउन सक्दैन। राणाले हराउन सकेनन्, पञ्चायतले हराउन सकेन, राजाले हराउन सकेन, माओवादीहरू त्यत्रो 10 वर्ष सशस्त्र युद्ध गरे त्यसले हराउन सकेन भने यो नाथे केपी ओलीको सरकारले र प्रचण्ड र केपी ओलीको तपाईँको चाहिँ के छ भने यो एउटा एक किसिमको तपाईँको स्वार्थको निमित्त मिलेको उस चिजले हराउन सक्छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेसलाई डर भनेकै काङ्ग्रेसकै साथीभाइसँग डर छ, त्यो डरको हामी अब अन्त्य गर्नेछौँ। सबैलाई तपाईँको चाहिँ मिलाएर लिएर गएर नेपाली कङ्ग्रेस यस्तो सशक्त पार्टीको रूपमा रहन्छ। नेपाली कङ्ग्रेसले अब अरू तपाईँको थप 100 वर्ष चाहिँ नेपाली जनतालाई चाहिँ सेवा सुविधा प्रदान गर्ने, सेवा गर्ने हिसाब किताबले अगाडि बढ्छ काङ्ग्रेस।
नेपालको पहिलो व्यवस्था सङ्घीय व्यवस्थाको पहिलो फेजको जनप्रतिनिधिको रूपमा कुनै स्थानीय तहको नेतृत्व गर्ने अवसर पाउनुभयो युवा अवस्थामै। तपाईँको अनुभवमा यो साँच्चै आफूले सोचे जस्तो विकास गर्नको लागि, देशलाई एउटा गतिशील अवस्थामा अगाडि बढाउनको लागि के के कुराहरूमा चुनौती रहेछन्, अलिक छोटकरीमा बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न सोध्नुभयो लीलाजी। सबभन्दा ठुलो कुरा कर्मचारी तन्त्रले जकडिएको देश हो हाम्रो। हेर्नुहोस्, आज जुन पनि सरकार छन् कर्मचारी तन्त्रबाट फेल भएको छ। मेकानिजमको कुरा गर्नुहुन्छ भने आज राजनीतिक दलले नेतृत्व गर्नेमा कर्मचारी प्रधानमन्त्री भएको देश हो यहाँ। हेर्नुहोस्, सबै कर्मचारीको सरकार बन्यो। हेर्नुहोस्, स्थानीय तह 15-20 वर्ष खाली रहँदाखेरि सबै कर्मचारीले चलाए। हेर्नुहोस्, आज उनीहरूले तपाईँको जसरी चलाइरहेछन्, हामी जनप्रतिनिधिलाई यो कानुनले हुँदैन, यता यसले दिँदैन, उसले छेक्छ, यसो हुन्छ, जहिल्यै अवरोधको कुरा मात्रै गर्ने, रचनात्मक र सृजनशील रहेर राष्ट्र निर्माणतर्फ तपाईँको चाहिँ के छ भनेदेखि देखिँदैन। एउटा कर्मचारी तन्त्रलाई हामीले चुस्त दुरुस्त राख्न सकेनौँ भने आज केपी ओलीको सरकार पनि फेल हुनको पछाडि त्यो कारण। स्थानीय तहमा पनि त्यही कुरा देखेको छु मैले, प्रदेशमा पनि त्यही कुरा देखेको छु। हामी कहाँमा आज कर्मचारीको अभाव छ चम्पादेवी गाउँपालिकामा, त्यहाँ पनि त्यही कन्डिसन देखेको छु। एउटा सुधार्नुपर्ने कुरा कर्मचारी तन्त्रभित्रको उनीहरूको सोचलाई, उनीहरूको काम गर्ने तौर तरिकालाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। मैले त्यसो भन्दै गर्दाखेरि कर्मचारी साथीहरूलाई आरोप लगाएको होइन, ग्राउन्डमा सबैले अनुभव गरेको कुरा एउटा त्यो कुरा भन्छु। अर्को कुरा पोलिसी लेभलमा हामीले अलिकति व्यापक रूपमा छलफल गरेर जनताको आउटपुट निस्किन सक्ने, जनतालाई हामीले तपाईँको चाहिँ सेवा सुविधा दिन सक्ने विषय यो हो कि होइन, सुशासनसँग आबद्ध चिजहरू यी हुन् कि होइनन्, विकास निर्माणसँग 1 2 3 गरेर क्याटेगोरी गरी तपाईँको चाहिँ प्राथमिकीकरण गरेर लिएर जाने कुराहरूको निम्ति हामी अलिक घनीभूत छलफल गर्नु पर्यो र ग्राउन्डमा पुगेर तपाईँको चाहिँ के छ भनेदेखि योजनाहरूको चाहिँ छनौट गर्ने प्रचलन गर्नु पर्यो। हामी के छ भने राजनीतिक सोचले तपाईँको चाहिँ के छ भने योजनाहरू छनौट गर्छौँ, त्यो कुरालाई त्याग्नु पर्यो। अर्को कुरा हाम्रो इच्छा शक्तिलाई चाहिँ हामीले तपाईँको चाहिँ व्यवस्थित बनाएर लिएर जाने कुराहरूमा हामीले लिएर गयौँ र राजनीतिक दल विशेष गरी मियो पार्टी काङ्ग्रेस र कम्युनिस्ट यो देशको तपाईँको चाहिँ दुईवटा खम्बा हुन्। यी दुईवटा खम्बा चाहिँ पिल्लर दायाँ बायाँ हुनुहुन्न भनेर राजनीतिक सस्टेनेबिलिटीको निमित्त चाहिँ हामी लाग्यौँ भनेदेखि र काङ्ग्रेस र कम्युनिस्टले तपाईँको चाहिँ के छ भने लोकतन्त्रको सच्चा पहरेदार हुनु नि हामी मिलेर गयौँ भनेदेखि यो राष्ट्र समृद्ध बनाउन सकिन्छ। विदाउट नत्र केपी ओलीको नारा जुन समृद्धिको नारा छ, सबै जनतालाई ट्याक्सको दायराभित्र लिएर गएर तपाईँको समृद्धि प्राप्त हुन सक्दैन। उहाँका लक्ष्य र यो तपाईँको चाहिँ चाहे तपाईँको सङ्घीय सरकारको लक्ष्य होस्, चाहे प्रदेश सरकारको लक्ष्य होस्, चाहे स्थानीय तहका र चाहे मेरो वडाको लक्ष्य होस्, त्यो लक्ष्य पुर्याउन सक्दैन भन्ने मेरो दृढ विश्वासको ठम्याइ हो।
अजयजी, तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आफ्नो पालिकाको बारेमा र आफ्नो पार्टीको बारेमा महत्त्वपूर्ण जानकारीहरू हामी लगायत हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
प्लिज लीलाजी, यहाँ लगायत यहाँको चाहिँ के छ भनेदेखि यो चाहिँ ओखलढुङ्गा टेलिभिजनलाई पनि म हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरा चाहिँ केही भावनाहरू, मेरा केही विचारहरू, केही मेरा लक्ष्यहरू चाहिँ आम नागरिकको बिचमा, नेता कार्यकर्ता साथीहरूको बिचमा, ओखलढुङ्गावासी आमा बुवा दाजुभाइ दिदीबहिनीको बिचमा पुर्याउन सहयोग गर्नुभएकोमा यहाँलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।